2 वर्ष अघि पिक आवरमा चुनाव प्रचार प्रसारमा हिँडेको समय त्यस्तै याद भइरहेछ अहिले। हिजो पनि सोचेको थिएँ मैले, यो नयाँ संयन्त्र हो, नयाँ संविधानले दिएको यो गरिमामय नयाँ भूमिका त्यति सहज छैन, तर पनि पहिलो मेयर त भन्छ नि त सबैले। त्यसकारण यो पहिलो फाउन्डेसन बनाउने कुरा चाहिँ राम्रो भयो भने पछि पछि पनि यसले राम्रो चाहिँ एउटा कल्चरको निर्माण गर्छ भन्ने लागेको थियो। हामीले धेरै कुरा गरेका छैनौँ, तर पनि जनतालाई सुशासन दिने चाहिँ एकदमै कडा प्रतिबद्धता हामीले जाहेर गरेका हौँ। आधा काम सम्पन्न हुन्थ्यो सुशासन दिन सकेका भए। यहाँका भौतिक संरचना, यहाँको प्रशासनिक संरचना, संयन्त्र क्षमता, त्यसपछि यसको बुझाइ, अपेक्षा, यो बिचमा तालमेल मिलाउन नसक्दा जनताले सुशासन को अनुभूति गर्न पाएका छैन। म आफै धेरै यस्ता चाहिँ काम गर्दै घुमरी घुम्दै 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 यो कुर्सीमा आएको छु। म आफैलाई फिल छ गरिरहेको छु, म चाहिँ यो सुशासन प्रत्याभूति गर्न सकिएको छैन। तसर्थ यसको चाहिँ सम्पूर्ण जिम्मेवार चाहिँ म प्रमुख नै हुँ। यदि कारवाही गर्ने हो भने पनि मै कारवाहीको भागी हुनुपर्छ भनेर भने अस्ति अख्तियारको कारवाही
यो सुशासनको तपाईँ अब स्थानीय सरकारको प्रमुखै अब यो त तपाईँ नै हो, त्यसरी प्रत्याभूति दिन सक्नु भएको छैन भन्नुभयो, के कारण हो त्यसरी प्रत्याभूति दिन नसक्नुको चाहिँ?
भनिसकेँ, अहिले भर्खर भनिसकेँ मैले। मलाई राख्ने कुर्सी छैन। पहिला जनताहरू वार वारतिर यहाँ आउँछन्, भित्र भाडामा लिएको घर छ, कर्मचारी चारचोटि फेरिसक्यो, चारजना प्रशासनिक अधिकारी फेरिसक्यो, कतिजना कर्मचारी फेरिसक्यो, आउँछन् नयाँ नयाँ। यो स्थानीय सरकार होइन, ऊ त नेपाल सरकारका कार्यालयमा गजबसँग एउटा च्यानलमा बसेर ठुला हाकिमहरूको निर्देशनमा रहेर काम गरिरहेका। भयो नि नभए नि बिदा भने बेला बिदा चाहिने, भने बेला अब उनीहरूलाई जाँचलाई पढ्न चाहिने। यो त च्यानलमा बसेपछि जनता त दिनका दिन जनता आउने ठाउँमा त एक मिनट पनि यहाँ रोक्यो भने अवरुद्ध हुन्छ। त्यसकारण सरकारी संयन्त्रबाट मुक्त गरेर यो जनताको सरकार घर दैलोमा ल्याउने सेवा सुविधा दिने कुराको एउटा नयाँ प्र्याक्टिस छ। त्यो प्र्याक्टिस अनुसारको चाहिँ संयन्त्र निर्माण हुन सकेका छैन, त्यो बुझाइ पनि बुझाउन सकेका छैनौँ। त्यस हुनाले हामीलाई यो सुशासन दिने कुरा चाहिँ बहुत कठिन छ। सुशासन भनेको जनतालाई प्रत्यक्ष भेटघाट गर्छौँ, कुराकानी गर्छौँ, उहाँलाई बुझाउँछौँ, चित्त बुझाइरहेकै छन्, तर पनि अपेक्षा गरे अनुसारको सुशासन दिन हामी असफल छौँ। हामी सफलताको अब लागि लागिरहेका छौँ, प्रगति उन्मुख नै छ।
अहिलेसम्म के कस्ता प्रगतिहरू, अहिलेसम्म परिवर्तनहरू भए जस्तो लाग्छ यहाँलाई तपाईँले नेतृत्व सम्हालेपछि?
अब के परिवर्तन भन्नु, अहिलेसम्म त परिवर्तन अब जनतासँग दैनिक भेट्न पाएको छ आफूले भोट दिएको प्रतिनिधि। जनतासँग पैसा माग्दैनौँ हामी, खबरदार कसैले चाहिँ माग्यो भने खबरदार भन्छौँ। आएर आफ्नो कुरा दुःख बिसाउन चाहिँ सकेका छन्, तर त्यसलाई सजिलैसँग निराकरण गरेर उनीहरूलाई खुसी बनाउन चाहिँ सकेका छन्। उनीहरू रिसाउँदा पनि अब यस्तै छ, यहाँ व्यवस्थित भएर छ भन्छन्, खुसी बनाउन सकेको छन्। आहा कस्तो राम्रो भएछ भन्ने बनाउन पायो भए खुसी हुन्थे। हाम्रो त्यो टार्गेट हो। र मेरो चाहिँ अब यो भाडाको घरमा बसिया छ, अलि साँघुरो सुरुङ जस्तो छ, भित्र बसेपछि यस्तो गर्मी हुन्छ, धेरै मान्छे आउनुहुन्छ, उहाँ बस्ने वेट गर्ने ठाउँ छैन, प्रतीक्षालय छैन, सोध्ने ठाउँ हो त्यहाँ चाहिँ एकदमै कहाँ हो भनेर बुझ्न गाह्रो छ। तसर्थ हामीले नयाँ घर बनाउँदैछौँ। नयाँ बिल्डिङ बनाएपछि हामी त्यहाँ हरेक भित्र पस्नासाथ त्यसले चाहिँ कहाँ कहाँ कसरी पार गर्ने, कसरी उसको काम चाहिँ सर्भिस डेलिभरी गर्ने भनेर एउटा च्यानल बनाउँछौँ हामी। र त्यसपछि उहाँलाई सुख हुनेछ। आधा काम चाहिँ सुशासनमा गऱ्यौँ भने अरू विकास निर्माण त साधन स्रोतको सदुपयोग गर्ने हो। प्राविधिक प्रशासन अलिकति व्यवस्थित भयो भने त्यो चल्छ। अहिले त्यो प्राविधिक प्रशासन चाहिँ अब करारमा लिएका भर्खरका नयाँ नयाँ मान्छेहरू छन्, कुनै एउटा दरबन्दी सरकारले दिन सकेका छैन। अब टेन्डर गर्नुपर्छ, ठुल्ठुला योजनाहरू छन्, बजेटहरू छन्, प्रोक्युरमेन्ट सिस्टम छ, यी सबैको प्र्याक्टिस भएका मान्छे नभए हुनाले हामीलाई अलिकति काममा ढिला सुस्ती जस्तो, अलिक जटिल जस्तो, ठिक समयमा नहुने कामहरू भएको छ। बुझिरहेको छु म आफू यो भोक्तभोगी भएर यहाँ आएको हो, त्यस कारण यसलाई कसरी बनाउने भन्ने कुरामा एकदमै छौँ। हामी अब 3 महिनापछि अर्को आर्थिक वर्ष भनौँ न, म अर्को हाम्रो भवनमा सरेपछि त्यो व्यवस्था गर्छौँ भनेर हामीले भनिरहेको छौँ अहिलेसम्म।
अब के गर्नुहुन्छ त 3 महिनापछि भवनमा पनि जानुहुन्छ, अब त तपाईँको लक्ष्य योजना चाहिँ कस्तो सोच्नु भएको छ?
लक्ष्य त 5वटा कुरा हामीले भनेका छौँ। पहिलो सुशासनको काम गर्नेछौँ, त्यसपछि साधन स्रोतलाई व्यवस्थित गरेर पूर्वाधारको विकासलाई हामी प्राथमिकता दिन्छौँ, तेस्रो सामाजिक विकास, मान्छेहरू दलित, अपाङ्ग, गरिब, निमुखा, सोझा सादा, महिला, ज्येष्ठ नागरिक, बालबालिका, यी सबैलाई मानवीय विकासमा चाहिँ राज्यको मूलधारमा राज्यको फिल गराउने काम, त्यसपछि आर्थिक विकासमा रोजगारी छैन सिर्जना गर्ने, तालिम दिने, आर्थिक गतिविधिसँग सम्बन्धित कृषि, पशु, बजार होइन, आर्थिक कारोबार सम्बन्धी कामलाई अलिक व्यवस्थित गर्न सक्छौँ। चौथो पाँचौँ चाहिँ अब थोरै पैसाले पनि जनतालाई नागरिक आचार संहिता सिकाउन सक्यो भने, नागरिक तपाईँहरू हो भने नगरमा बस्नलाई नागरिक हुनु जरुरी छ। नागरिकले पालना गर्नुपर्ने निश्चित एउटा नियमहरू छन्, त्यो नियमहरू तपाईँहरूले पालना गर्नुभयो भने यो नगरपालिका राम्रो बन्छ। त्यस कारण तपाईँहरूले यो यो पालना गर्नुपर्छ भनेर हामी विधि बनाएर अवेरनेस गर्ने काम गर्नेछौँ। विपद व्यवस्थापन अलिकति ध्यान दिनेछौँ। यी पाँचवटा कुरामा हाम्रो चाहिँ सबै योजनाहरू केन्द्रित छन्। हामी जनतासँग सोधेर कलेक्सन गर्छौँ, त्यसपछि छनौट गर्छौँ, त्यसपछि प्राथमिकरण गर्छौँ, त्यसपछि बजेट खोज्छौँ, त्यसपछि कार्यान्वयन गर्छौँ। क्रमशः गर्दै जाने हो, एकैचोटि सकिने कुरा होइन। हामी त्यो योजनामा एकदमै इमान्दारीपूर्वक लागिरहेका छौँ। हाम्रो संयन्त्र, हाम्रो यहाँको सिप, हाम्रो यहाँको चाहिँ अब जनताको अपेक्षालाई सन्तुलन गर्दै हामी अब नयाँ बजेट बनाउने योजना पनि सुरु गरेका छौँ।
अब स्वच्छ, शान्त, समृद्ध पर्यटकीय नगर बुढानिलकण्ठ भनेर नारा दिनुभएको छ। अब 2 वर्षसम्मको कार्य हेर्दाखेरि त त्यति धेरै अब अपेक्षा गर्नुपर्ने देखिने पनि छैन। अब कसरी यसलाई चाहिँ पुरा गर्नुहुन्छ त्यो नारालाई चाहिँ?
दीर्घकालीन एउटा सोच नारा हो यो। यो चाहिँ स्वच्छ, एकदमै सफा, मान्छेलाई आहा कस्तो राम्रो भन्ने, शान्त भनेको धेरै मान्छे यहाँ चाहिँ बसोबास गर्ने, उच्च पदस्थ मानिसहरू, वरिष्ठ नागरिकहरू बस्ने काठमाडौँको शिर है, समृद्ध, सबैलाई अब सुखी बनाउने योजनासहित पर्यटकीय क्षेत्र बनाउने हाम्रो यो ठाउँलाई, यो हाम्रो भिजन नारासहित त्यसैमा केन्द्रित भएर हामी चाहिँ अरू विषयगत अवधारणा तयार गर्दैछौँ, विषयगत छलफल गर्दैछौँ। अहिले 5वटा छ भनेका, त्यसमा हामी योजना बनाएर यो 2-4 वर्षमा सकिने कुरा होइन, त्यो निरन्तर लामो यात्रा हो। तर जनतालाई बाटोघाटो, पानी, अब अलिकति सुशासनका कुरा, प्रत्याभूत गर्ने कुराहरू त हामी गर्छौँ।
त्यो लक्ष्यमै एक घर एक धारो अनि मुस्कान सहितको सेवा, त्यसै गरेर चाहिँ हिलो धुलोमुक्त सडक भनेर राख्नु भएको रहेछ। यिनले के कस्तो प्रगति गरे जस्तो लाग्छ तपाईँ आफैलाई चाहिँ?
भनिसकेँ मैले, हाम्रो बाटो चाहिँ ठेकेदारहरूलाई बनाउन हामीले जति समय दिएका थियौँ त्यो समयभित्र यदि पुरा गर्न सके भए केन्द्रीय सरकार, प्रदेश सरकारको र हाम्रो योजनाहरूलाई समयभित्र काम गर्ने हो भने यो हिलो धुलो पनि मुक्त गर्छौँ हामी। हाम्रो सबै योजना बजेटसहित काम भइरहेछ, त्यो कम हुँदै गएको छ। तर एकदमै हामी आजित भएका छौँ, काम गर्नेहरूले टाइममा नगरिदिने, केन्द्रीय सरकारले गरेको ठेक्का उचित समयमा नगर्नाले हामी अलिकति पीडित छौँ। यो प्रोक्युरमेन्ट सिस्टममा भएको कमजोरी र यहाँको परम्परागत रूपमा यो ठेकेदारहरूको लापरवाही हुनेलाई परिवर्तन नगरेसम्म यो समस्या छ। पानी चाहिँ मेलम्ची पनि आउँछ, हाम्रो पालामै आउँछ, त्यो आइसकेपछि हाम्रो केही योजनाहरू चाहिँ सफल हुन्छन् भन्ने सोचेका छौँ। पानी भए हामी सबै थोक व्यवस्थापन गर्छौँ, जनताले आफै गर्छ, पानी भए आफै पैसा तिरेर ल्याउँछ। त्यस कारण एक धारा, एक घर एक धारा दिन नगरको त मापदण्डै हो त्यो। एउटा धारा पानी पनि पाउँदैन भने दुनियाँमा के चाहिँ विकास हुन्छ? त्यस कारण त्यो हाम्रो प्रतिबद्धता हो, हामी लागिरहेछौँ। हामी अहिले पनि थुप्रै करोडौँ रुपियाँ, अरबौँ रुपियाँ चाहिँ खानेपानीमा हामीले लगानी गरिरहेछौँ। यो पाइपिङ हुँदैछ, त्यसपछि आएर ट्याङ्कीहरू बन्दैछन्, त्यसपछि मेलम्ची आयो भने अलिकति सहज हुन्छ भन्ने सोचेको अलिक ढिला भइरहेछ। दुःख सुख जनतालाई पानीको बारेमा दुःख छ होइन, त्यसलाई व्यवस्थित गर्न अलिक समय लम्बा लाग्छ हामीलाई पनि।
अब अर्को कुरो, यो सुशासनको खडेरी भनेर त तपाईँहरूले एउटा उसमा आफ्नो समस्याकै रूपमा पनि राख्नुभएको रहेछ। यो हुनुको कारण चाहिँ के हो त? त्यसो मुख्य गरेर कर्मचारीले यसलाई मजाले पालना नगर्नु हो कि जनता आफै सचेत नहुनु हो कि अथवा तपाईँहरूले चाहिँ जसलाई ठेक्कापट्टा दिनुभएको छ उसलाई कारवाही गर्न नसक्नु हो कि के हो त यो त्यसो?
अब त्यही त मैले भने, हामी नेपालीहरू पारदर्शी गर तर मेरो काम चाहिँ छिटो गर भन्ने खालको प्रवृत्ति छ। त्यसपछि भ्रष्टाचार गर्नुहुन्न, एकदमै अपराध काम हो, देश डुबाए, तर म एउटाले गरेर त कहाँ सकिन्छ र भने जस्तो त्यस्तो लाग्छ मलाई कि। आखिर त्यहाँ मबाट सुरु गर्नु पर्यो। म चाहिँ भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्दिनँ, अरूले नि गर्यो भने खबरदार, बाँकी राख्ने भन्नु पर्यो। म रोलमा बस्छु, क्रमशः काम गरौँ, सबैको गरौँ, मिलिजुली गरौँ भने नागरिकको सकारात्मक सोच पैदा गर्न सकेमा नागरिकहरूलाई आफ्नो देशप्रति, आफ्नो जनताप्रति यो भूमि र जनसङ्ख्याको संयोजन गरेर हामीले विकासको कामहरूलाई अगाडि बढाउने हो। यसलाई काम गर्ने सवालमा नागरिक, हरेक नागरिकले आफ्नो अलिकति सोचमा सकारात्मक परिवर्तन गर्नुपर्छ र मेरो दायित्व के हो भनेर सबैले भूमिका निर्वाह गर्ने हो भने अलिक चाँडै हुन्छ। अहिलेसम्म नागरिक बनाउने कुरा चाहिँ एकदमै ढिला भएर छ जस्तो लाग्छ मलाई कहिलेकाहीँ, किनभने पानी छोडेको छ बाटामा, फोहोर छोडेको छ, आफूले ट्रकमा माटो ल्याएर खसालेको छ, बिरुवा भाँचिदिएको छ, गोरु छोडिदिएको छ, हेर्नुहोस् फोहोर बाहिर फ्याँकिदिएको छ, त्यसपछि धारा खुल्लै छोडिदिएको छ, अब यावत पानी छोडिदिएको छ, डाङ डाङ पिच खनिएको छ, सरकार विभिन्न संस्थाहरू त्यही छोडिदिएको छ। भनेको कुन टाइममा के गर्ने यसको विधि बनाउन नसकेको, के संस्कारै बनाउन नसकेको, विधि नै बनाउन नसकेको र मानिसहरूको दिमागमा पनि ओहो म एउटाले जति सक्छ मैले गर्छु, म अरूले के गर्छ थाहा छैन, सकेसम्म अरूलाई नै सम्झाउँछु, म चाहिँ गर्छु भन्ने हिसाबले नागरिकलाई अलिक सचेतना गर्नुपर्ने कामको केही योजना बनाउनु छ। सकारात्मक सोचको पैदा गर्ने र सकारात्मक सोचका आधारहरू के तयार गरेर हामी व्यापक एकचोटि चाहिँ प्रचार गरेर जनताहरूको घर घरमा पुर्याउनुपर्छ। त्यसो भयो भने अलिकति छिटो बन्न सक्छ। पैसै नभए पनि गर्न सक्ने कुराहरू धेरै छन्। ठुला ठुला योजनाको मात्रै कुरा गर्नु हुँदैन। हामी गरिब देशका अलिकति कमजोर तेस्रो मुलुकका नागरिक हौँ, एकैचोटि हुँदैन, यो 20औं वर्ष लाग्छ। तर पनि हामीले अलिक सकारात्मक सोचका साथ नागरिक दायित्व पुरा गर्न सक्यौँ र बुझाउन सक्यौँ भने अलिक गति बढ्छ होला भन्ने अपेक्षा गर्छु म। त्यस कारण मेरो आफ्नो दायित्व यो नगरपालिकाको प्रमुखको हैसियत, यो सरकारको प्रमुखको हैसियतले हामी धेरै चिन्तन गरिरहेछौँ। जे गरे पनि यो भएको चिन्तनलाई ब्ल्याक एन्ड व्हाइटमा तयार गरेर अनि यसलाई जनतामा पुर्याउने कुरा, डेलिभरी गराउने कुरा चाहिँ एकदमै यहाँ त समस्या के छैन। काम गर्ने मान्छेहरूको त्यो स्किल चाहिँदो रहेछ, त्यो डेडिकेसन चाहिँदो रहेछ। त्यो उसले अलिकता अब त्यो मैले मेकानिजम बनाउन सकिरहेको छैन, बस्ने ठाउँ छैन। मेरो चाहिँ चारजना सल्लाहकारले एउटा आज आउटपुट निकाल्नुहोस् ल भन्यो भने त्यसलाई बस्न दिने ठाउँ छैन। त्यहाँ अब यो संरचना नभएको हुनाले सबै वडाहरूमा चाहिँ बल्ल बल्ल अहिले कार्यालय चलेर काम सुरु भएको छ। आशावादी हुनुपर्छ, सकारात्मक रूपमा अगाडि बढ्नुपर्छ। विकास निर्माणका बाटासाटा यताउता सानसाना पार्क यता यो त थुप्रै भइरहेको छ। यो काफी छ, यो चाहिँ हिसाब गरेर साध्य छैन। हामी धेरै काम त्यो भनेर त्यस्ता काम त यसै पनि हुन्थे, अलिकति प्लानिङ गरेर हामीले गरेका छौँ। त्यो चाहिँ अलि 1-2 वर्षमा देखिन्छ।
यो केन्द्र र प्रदेशसँगको समन्वय चाहिँ कस्तो छ? यो अलिकति समस्या पनि भन्नुभयो, केन्द्रबाट दिएका ठेक्काहरूलाई अलिकति गति लिएन भन्ने जस्तो पनि भयो। समन्वय चाहिँ कसरी भइरहेको छ, के समस्या छ?
है, नयाँ काम हो, नयाँ भूमिका हो तिनै सरकारको संस्कार हाम्रो यही हो। किनभने एकात्मक प्रणालीबाट हामी चाहिँ एउटा सङ्घात्मक उसमा गएका छौँ। केन्द्र सरकारले चाहिँ यिनीहरूले जान्दैनन्, खान्छन्, सिद्ध्याउँछन्, कच्चा छन् भनेर उसले अलिकति कन्ट्रोल गर्न खोज्छ। हामी हाम्रो अधिकार हो, हाम्रो अधिकार खबरदार अधिकार, हाम्रो चाहिँ संविधानले दिएको अधिकार तिमीहरूले बिना निषेध नगर भन्छौँ। प्रदेश सरकार अब आफ्नो ठाउँ थलोको व्यवस्था गर्दै, कर्मचारी व्यवस्था गर्दै गरिरहेछ, पैसा खर्च गर्न सकेका छैन, विधि नबनाई खर्च गर्न पाइँदैन। त्यस कारण गुनासो त्यति छैन, उही परम्परागत ढाँचामा काम गर्न बाध्य छन्। यो एकदमै भूमिका आफ्नो आफ्नो निर्वाह गर्न त्यो मेकानिजम बनाउन सकिएको छैन।
केन्द्रबाट भएका यो नगर क्षेत्रमा भएका विकासका योजनाहरू चाहिँ त्यसले गति चाहिँ कस्तो लिइरहेको छ?
त्यही कुरा गरिसकेँ मैले, किनभने यो सबै केन्द्रले गरे हो। भर्खर अलि हामीलाई चाहिँ 25-30 लाख रुपियाँ करोड रुपियाँ दिएन हो, अहिलेसम्म त उसैले बाँड्छ। अहिले पनि 5 लाखको पैसा बाँड्छ केन्द्रले, प्रदेशले त्यही गरिरहेछ। कहाँ के दिइरहेछ मलाई थाहा छैन। भर्खरै 5 लाखको यहाँ चाहिँ माइनिङ गरेर आएँ, 5 लाखको वातावरणको लागि पैसा आएछ, हजुरले सहयोग गर्नु पऱ्यो भन्दै आयो। भने कहाँ के के आइरहेछ, के के आएछ, यो डुप्लिकेसन पनि भइरहेछ कतिको जस्तो लाग्छ। त्यसकारण यो चाहिँ अलि हतार हतारमा हताशमा अब कर्मचारीहरूबाट लिनुपर्ने काम उहाँहरू पनि सिक्दै हुनुहुन्छ, प्रदेश पनि सिक्दैछ, समय लाग्छ। 5-7 वर्षलाई नरहेकन यो एकै अब भयो हामी एकदम सरकार अधिकार अनुसार भूमिका अनुसार जाने कुरा त अलिक गाह्रै हुन्छ। त्यति धेरै खटपट छैन। यो तिनटाको यो सहअस्तित्व, सहकार्य र होइन मिलिजुली गर्ने सहकार्यमा त्यस्तो छैन। अब यो चाहिँ जस्तो जस्तो जानेका छन् त्यस्तै त्यस्तै गर्दैछन्। काहीँ अलिकति खटपट जस्तो हुन्छ, काहीँ कर्मचारीको बिचको खटपट हुन्छ, यो त हुँदै जान्छ, यो लामो समय लाग्छ।
अब एउटा भनिदिनु न, जस्तै स्थानीय सरकार भनेको त अब सिंहदरबार चाहिँ घर दैलो भनेर एउटा नारा नै आएको थियो। अब यहाँका स्थानीयहरूले चाहिँ साँच्चै हो रहेछ सरकार भन्ने पत्ता चाहिँ कहिले पाउलान् जस्तो लाग्छ यहाँलाई चाहिँ?
आयो भने चाहिँ थाहा छ उनीहरूलाई सिंहदरबारको यहाँ आम त आछ, तर त्यसबाट पाउनुपर्ने कुरा चाहिँ सजिलोसँग पाएको छैन। त्यसको अधिकार त यहीँ आयो, अधिकार त भोग गर्न पाएपछि नै अखेर ऊ सन्तुष्ट हुन्छ, अधिकार त डेलिभर गर्न सकेपछि नै हामी सफल हुन्छौँ।
हामीले चाहिँ डेलिभर गर्ने, उहाँले प्राप्त गर्ने, यो कुराको तालमेलमा चाहिँ एकैचोटि कहाँ ल तपाईँहरूले गर भनेर कसैलाई जिम्मा ल्याउने एकैचोटि त जान्दैन नि त। एकैजना मान्छेलाई मास्टर जा भनेर पढेर मात्रै जान्दछ र एउटा मान्छेलाई ल जा गर भनेर एकैचोटि जान्दछ, गर्दै गर्दै गएपछि केही समय बिगार्छ, हामी जान्दछ। अब हामी जनताहरूलाई एकदमै तपाईँहरूकैमा आज सबै कुरा हामीलाई भन्नुहोस्, सबै हामी हौँ, तपाईँहरूको सारा समस्या हामीबाट ल्याउनुहोस्, समस्या समाधान गर्ने हाम्रो दायित्व हो। हामीले सकेनौँ भने हामी सिफारिस गर्छौँ। त्यसकारण हताश नहुनुहोस्। अलिअलि यहाँ चाहिँ संयन्त्र कमजोर भएको हुनाले गर्न सकिएको छैन, दुःख नमान्नुहोस्, हामी गर्नेछौँ भनेर उहाँहरूलाई बुझाउने काम चाहिँ हामी 100जना भेट्छु म यहाँ, 100-150 मान्छे भेट्छु, घर घर पनि गइन्छ, टोलमा गएर भनिन्छ, भाषण गरिन्छ, जनताहरूलाई बुझाउने र हतार नगर्नुहोस्, नआत्तिनुहोस्, यो राम्रो एक्सर्साइज हुँदैछ, यो चाहिँ हामी गर्नेछौँ, गरेन भने भोलि हामीलाई भन्नुहोस् अब भनेर भनेको छौँ हामी। उनीहरू अलिअलि आश्वस्त नै हुनुहुन्छ। कोही कोही आक्रोशित, अलिक विभाजित यो समाजमा हो, यहाँ त दलीय व्यवस्था छ, राम्रोलाई नराम्रो भन्नुपर्ने भन्ने, तर मेरोमा म सन्तुष्ट छु। मेरो नगरपालिकामा विपक्षी भए पनि, अरू विभिन्न दलका भए पनि, हाम्रै दलका भए पनि कसैले त्यस्तो किसिमको नकारात्मक कुरा त गरेको मैले पाउँदिनँ। तर मैले सकारात्मक सर्भिस डेलिभरी गर्न चाहिँ नसकेको कुरा म आफै स्वीकार्छु र उहाँहरूलाई आश्वस्त रहन, अलिकति आशावादी रहन केही समय पर्खनलाई अनुरोध गर्छु।
अन्त्यमा यहाँका केही समस्याहरू केही सुनाउनु पर्ने केन्द्र सरकार अथवा नगरवासीहरूलाई त्यस्ता केही छन्?
अब नगरवासीहरू आदरणीय सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, नयाँ संविधानले दिएको यो गरिमामय भूमिकालाई जनताहरूको घरमा शासन शैली, जनताहरूकै लागि सिंहदरबार, यो स्थानीय सरकार, तपाईँको स्थानीय सरकार बुढानिलकण्ठ सरकार, नगरपालिका स्थानीय सरकार तपाईँहरूकै सेवामा एकदम दत्तचित्त भएर यो नगरपालिका लागेको छ। हो, व्यक्तिगत रूपमा कोही कोही काहीँ तलमाथि भएछ भने पनि त्यो चाहिँ सम्पूर्ण सूचना हामीलाई दिनुहोस्, हामी त्यो चाहिँ करेक्सन गर्छौँ र यस्तैबाट सिक्दै सिक्दै, नजान्दै नजान्दै सिक्दै सिक्दै यसलाई समृद्ध मुलुक र सुखी नेपाली बनाउनु जरुरी छ। समृद्ध नगरपालिका र सुखी नगरवासी बनाउने हाम्रो अभियान निरन्तर जारी रहन्छ। हाम्रो संस्कार, संस्कृति, चेतना स्तर जस्तो छ त्यस्तैबाट चाहिँ अगाडि बढ्न पर्ने बाध्यताले गर्दाखेरि हामीले एकैचोटि खोजे अनुसार, अपेक्षा गरे अनुसार प्राप्त गर्न दुनियाँमा सकिँदैन। यहाँ पनि त्यही कुरा हाबी भएको छ। हामी तपाईँहरूलाई आश्वस्त रहन, हामीलाई झकझक्याउन, सुझाव दिन, सहयोग गर्न आह्वान गर्छौँ। तपाईँहरू सबैप्रति हामी आभारी पनि प्रकट गर्छौँ।
केन्द्र सरकारले चाहिँ के गरिदियोस् जस्तो लाग्छ? केही अपेक्षा छन् केन्द्र सरकारसँग सुझाव?
केन्द्रसँग अब आम्दानीको बाँडफाँड, राजस्व बाँडफाँड मिलाएर गरिदियोस्, यहाँको समस्या बुझिदियोस्, ठुल्ठुला योजनाहरूलाई अलिकति सपोर्ट गरिदियोस्, हामीले बनाएका राम्रा योजनाहरूलाई अलिकति आर्थिक रूपमा सहयोग गरोस्। अब सबै देशभरिका चाहिँ नगरपालिकाहरू एक मासका छैनन्, हामी त काठमाडौँ राजधानीमा बसेका मान्छे हौँ। त्यस कारण यहाँभन्दा पनि कति ठाउँमा दर्दनाक स्थिति छ, समानुपातिक वितरण गर्नु जरुरी छ। र यहाँ चाहिँ अलिकति अब अपेक्षा अलिक धेरै भएका मानिसहरू भएको हुनाले यो सहरलाई राम्रो बनाउने, भ्यालीलाई राम्रो बनाउने योजनामा सरकारले अलिक विशेष ध्यान दिनुपर्छ। विशेष गरेर वातावरणका कुरा, त्यसपछि पर्यटनका कुरा, एकदमै सभ्यता र संस्कृतिको काठमाडौँ नगरी बनाउने कुरामा चाहिँ अलिक ध्यान दिनुपर्छ केन्द्र सरकारले। त्यही अपेक्षा अनुसार हाम्रो बुढानिलकण्ठ नगरपालिका पनि शिवपुरी, बुढानिलकण्ठ, धोबी खोला, रुद्रमती, बागमती, विष्णुमती यस पवित्र भूमिलाई राम्रो बनाउने कुरामा चाहिँ केन्द्र सरकार, प्रदेश सरकारले सपोर्ट गरोस् भन्ने चाहन्छ।